दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ म यो धरानको माथिल्लो भेगतिर यो पहाडको छेउछाउतिर आएको छु। यता चाहिँ अब रमित हेर्न आएको हो। खास गरी चाहिँ म सधैँ चाहिँ आएको छुइनँ, पहिलोपटक आउँदैछु। अनि म चाहिँ रमाइलो लाग्दैछ। अब यता घुम्न जानुपर्ने छ। कस्तो छ उता बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। मोटर बाइक चाहिँ बल्ल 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 यहाँसम्मले यहाँदेखि उता लान सक्छु कि सक्दिनँ भनेर चाहिँ मलाई चाहिँ टेन्सन लागेको छ दर्शकबिन। अब यस्तो अफरोडमा चाहिँ मोटर बाइक कुदाउने बानी छैन, त्यही भएर चाहिँ मलाई अप्ठ्यारो लागेको। अब यहाँदेखि यता उ हेर त, यता घुम्छ कि क्या हेर त ऊ। तपाईँहरूलाई यो वरिपरिको पहाडको दृश्यहरू पनि देखाउँछु त दर्शकबिन। अब यता यता त्यता यता सबैतिरको दृश्य। यहाँ तलतिर चाहिँ कोशी हाइवे हो, त्यो चाहिँ गाडीहरूको आवाज आइरहेको हुन्छ दर्शकबिन। अब उतापट्टि हेरौँ है त। अब ल हेर्नुहोस्, पहाड कत्रो कत्रो पहाड छ, लु ठुलो न ठुलो पहाड छ। म चाहिँ यही रोड भएर निक्लेको हो। कोशी हाइवे छ ऊ तलनेरि छ, ए यहाँ तल यो चाहिँ पहाड धरानको माथिल्लो भेग हो है। कोशी हाइवेमा गाडी हिँडेको हिँडेको छ दर्शकबिन। सबै पुस महिनामा सबै वन जङ्गलहरू पनि पाखाहरू पनि सबै फुस्रै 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 हुँदैछ दर्शकबिन। ल हेर्नुहोस्, यो पनि धरान-४मा पर्ने गाउँघर हो दर्शकबिन। यता नि रुख बिरुवाहरू चाहिँ टन्नै छ, गाउँघर चाहिँ पातलो पातलो, वन जङ्गलहरू बाँसघारीहरू चाहिँ टन्न रहेछ। यता चाहिँ यता पनि यता यो मासतिर गाउँ जानेतिर रोड रहेछ, यो गाउँ जाने रोड रहेछ यो। यो चाहिँ ए म चाहिँ यतैपट्टि आएको, हिँड्दै हिँड्दै बाटो भएर आएको। म पनि अब यता तलतिर जान्छु। हुन्छ, यो बाटोमा चाहिँ फेरि फर्केर तलतिर जाँदा चाहिँ अब चिसो हावा चल्ने रहेछ, त्यही भएर चाहिँ जाडो जाडो हुने रहेछ चिसो हावा चल्ने भएको हुनाले। हाम्रो साथीभाइहरू यहाँ आइपुगेको छ। यहाँदेखि चाहिँ कता जाने हो थाहा छैन मलाई। यिनीहरूले हो बाजा लाएर बाजा बजाएर अब म पनि अब यतैतिर लाग्ने। अब यता पछाडितिर हेर्नुहोस् हाम्रो साथीभाइहरू, ल हेर्नुहोस्, ए यहाँ परेछ यिनीहरूले खाने ठाउँ त। दिदी नमस्कार, यहाँ परेछ कि हामी त झन्डै उँधो पो झऱ्यौँ त।
धन्न ओह्रालो गएको।
अनि के हुन्न होला त्यहीँ राख्दा
भित्र ल्याउनु न,
तलतिर पनि रमाइलो ठाउँ छ त नि।
अहिले घुम्छु नि हो।
ल्याउनु न भित्रै।
के हुन्न होला, गाडीहरू आउँदैन होला नि त ठुलो।
भनेको पनि यहाँ समाउने समाउने छ त नि।
वासरुमहरू टोयलेट बाथरुम बिचमा छ ल, बिच फ्लोरमा।
चढ्नु पर्यो माथि।
अनि किन हुँदा त बाहिरको
ओहो, मलाई त माथि चढ्नु जाने डर लाग्ने रहेछ।
देख्नु मैले भने न, बिस्तारै बिस्तारै
मलाई त डर लाग्छ त्यस्तोमा चढ्नु,
यता यता आउनु न, यता यता कि यहाँ आइ त सक्यो हामी।
मलाई बहुत डर लाग्छ, तल हेर्ने बित्तिकै डर लाग्छ मलाई त। आमा, मलाई त डर लाग्ने रहेछ यहाँ माथि आउनु, डर लाग्छ मलाई त्यस्तोमा।
घरै पो त किन टाढो होला।
भयो नि डर लाग्छ नि त्यतिरी, मलाई डर लाग्छ यस्तोमा।
तेरिका झन् बल्ल बल्ल आइदिएको होइन।
ए नमस्कार बहिनी।
यो वासरुमहरू चाहिँ यहाँ पानीहरू सबै त्यहीँ रहेछ, वासरुम पनि त्यहीँ छ, टोयलेट।
कतै पुग्नेलाई लाइनै बस्नु भएको होला सबैले।
यो यहाँ कहाँबाट आउँछ, कुन बाटो? यही बाटो नि, यसरी ओह्रालो जानुपर्ने।
तर गाडी अहिले जाँदो रहेछ दिदी, अस्ति गाडी जाँदैन थियो है।
गएको नि जान्थ्यो नि तलै।
गाडी जान्छ अरे है।
अलिक डर लाग्यो।
लु नानी, ऊ बहिनी, अन्त कुर्सीमा बस्नु नि, अनि कपाल सुकाउने।
कुर्सीमा बस्दा
आउँदै हुनुहुन्छ दुईजना? ल अब एकछिन बस्दै गर्नु नि त।
तपाईँले फोन नम्बर दिएर
ल त्यसो भए यो के अरे फ्रिजमा हाल्दै गर्छु बियरहरू। ल
त्यो म्यासेजमा भएको नम्बर फोन गरेर त्यो भदैनी त्यहीँ आउँछ, त्यहीँबाट आउनु न। कपाल पनि बनाइदिइरहेको छु फेरि। लु उयो गरिदिउँ न, उयो कोइला पोल्दै गरौँ न। सानो भयो भने सुरुवाल पनि पो ल्याइदिनु पऱ्यो, सुरुवाल। अनि यहाँ टाइट भयो, काम गर्दा अप्ठ्यारो हुन्छ भने सुरुवाल यस्तो ठुलो खालको भङलुङ्गे सुरुवाल लिएर आएको।
उठ्नु बस्नु गाह्रो भयो भने अप्ठ्यारो भयो भने अनि गर्नुभएको नि।
अनि मेरो 5000को जुत्ता लगायो भने
म त खिच्दिनँ हौ, अल्छी लाग्छ।
बहिनी आउनु, दाजुलाई लिनु न, दाजुलाई। बहिनी आउनु।
मजाले यहाँ सानो मान्छे
म खिचिदिन्छु, जानु। आऊ न।
म खिचिदिन्छु क्या।
उयो गरौँ न कोही आगो चाहिँ के गर्नु, कोइला जोड्दै गर्नु भएको त नि हौ।
होइन, सरलाई माग्नु नि भाइ।
यो कोइलाहरू मान्छे पोलेको होला नि।
होला हौ।
मान्छे पोलेको के को हुन्छ मान्छे पोलेको?
रक्सी पारेको, रक्सी पारेको झन् हो।
त्यसै होला।
दाजु, मेरो जुत्ता पनि झिकाल्नु है।
ए हस्,
नयाँ जुत्ता रहेछ कि?
मेरो जुत्ता आज विशेष, अन्त विशेष आज हो क्या, यो उद्घाटन हो कि पिकनिकको लागि किनेको हो, साँच्ची
दामी छ दा बहिनीको जुत्ता। साँच्चै कि जिस्किनु भएको?
साँच्चै हौ।
आज किनेको।
ए
5000 अरे कि ब्ल्याक हर्सको, अनि आजै अरे
5000 अलिक सस्तो पो दिएछ।
त्यो एउटा चिनेको भाइ क्या
6-7 हजार हुन्छ।
भयो होला है, धेरै नलाग्यो।
एकजनाले कनेक्ट गरेर राख्नु। हजुर, यसमा सलाई पनि आइरहेछ।
एउटा लाउरे भाइ थियो, छुट्टी नै पाएन नि, मासु पोलिदिन्थ्यो।
ए होइन, यो चाहिन्छ कि होइन नचाहिने यसमा हुन्छ, एकजना कसकोमा कनेक्ट गरेर राख्नु।
कसकोमा छ राम्रो ए वाइफाई
गीत बजाउँदा वाइफाई छैन।
भाइ, म यहाँ कोइला दिन झिक्छु ल।
हजुर हुन्छ हुन्छ, यसमा अप्ठ्यारो भयो।
ढुट्टो रहेछ क्या, होइन ढुट्टो छ कि
ए हुन्छ, ए यसैमा निकाल्दा पनि भइगयो नि।
केले बाल्नु त त्यहाँ त यहाँ दिव्या यहाँ आगो केले बाल्नु अब?
यसले।
त्यही नै चाहिँ
मेरोमा खिच्नु भएको।
यो त झन् माथि भएर सेकियो नि जाडो रहेछ
फुक्ने ढुङ्ग्रो भए त हुन्थ्यो नि है।
हम्काउने भनेको सेकियो भने
मोबाइल एकपल्ट गर्नु पर्यो। ए हजुर हजुर,
यहाँ चाहिँ के भन्ने सेकुवा।
खोल्छ होला।
ए हजुर, यो माथिको अर्को मोबाइलबाट एकपल्ट ट्राई गर्नुपर्छ होला। अलिक राम्रो खालको मोबाइल
केले यहाँ हम्काउनु हो भाइ?
हजुर।
यस्तो यस्तो हम्काउने यहाँ।
ए हम्काउने हुन्छ, कार्टुनकै बनाउनु पर्छ दिदी, यही कार्टुनको बनाउँदा नि
ल है, हम्काउनु मजाले हम्काउनु।
यसले यो मजाले यही गदाको नै हो सबैभन्दा राम्रो। प्लेट स्लेटहरू भन्दा पनि यसले नै राम्रो हालिदिन्छ है।
यहाँदेखि भ्यूहरू पनि राम्रो देखिने रहेछ। बर्खामा भए चाहिँ साह्रै राम्रो देखिन्थ्यो। यो पुसमा भएको हुनाले सबै टुवालो लागेर भ्यूहरू चाहिँ त्यति राम्रो देखिँदैन रहेछ। यो पारीतिरको गाउँहरू पनि देखिन्छ, त्यो पारीको पनि धरान-४ पर्छ त्यो गाउँहरू। अनि यो अहिले हामी बसेको पनि धरान-४ हो। सिनहरू चाहिँ देखिँदो रहेछ, तर तुवालो लागेर केही देखेको छैन दर्शकहरू। हामी चाहिँ यो होटलको माथि छतमा छौँ। हामी चाहिँ सबैजना पिकनिक खान आएको दर्शकहरू।
पानी
यो पारीको देखिने रोड चाहिँ शिवझट्टातिर जाने रोड है दर्शक। यो भएर चाहिँ पर शिवझट्टा जान्छ। यो सेउती खोलाको सिरानमा पर्ने शिवझट्टा चाहिँ जाने गर्छ दर्शक। पारी देखिन्छ नि रोडहरू, त्यही बाटो भएर चाहिँ शिवझट्टा जान्छ।
आमा खै
दिनु त मोबाइल।
केटीले खै थाप्नु पठाउनु यहाँ मुनि ताना छ। खै केटी कहाँ छ? उयो सानो केटीहरू कहाँ गयो दुइटा?
हो है त
सानो केटीहरूलाई
के छ अरे पिटिआर के अरे?
त्यो
Deep within, here we go, but somehow I'm caught in the middle. Is this the end before we've even begun? Should I work against the flow? A drop in the ocean so endless, reaching for our moments miles above. I just need one. Diving in to all this endless space, falling stars, but still I see you. Sweet escape, a lovely start, but letting go's the hardest part. Swimming in this deep, deep blue. Hold my breath, looking up. Life moves in waves, it keeps changing. Catch a glimpse of what was you and me. It's gone again.
Lovely start, but letting go's the hardest part. Swimming in this deep, deep blue. I know I'm floating on this dream, but soon comes morning. For now I'll embrace our wondrous sea. Diving in to all this endless space, falling stars, and still I see you, sweet escape, a lovely start, but letting go's the hardest part. Swimming in this deep, deep blue. I'm diving in. Falling stars, a lovely start. Swimming in this deep, deep blue. Deep within, here we go, but somehow I'm caught in the middle. Is this the end before we've even begun? Should I work against the flow? A drop in the ocean so endless, reaching for our moments miles above. I just need one. Diving in to all this endless space, falling stars, but still I see you, sweet escape, a lovely start, but letting go's the hardest part. Swimming in this deep, deep blue. Hold my breath, looking up. Life moves in waves, it keeps changing. Catch a glimpse of what was you and me. It's gone again. Sinking in, back on the shore. One foot in front of the other. Close my eyes and feel you hold my hand just like you used to back then. These hopes dance high like sparks before they go out. But in that second, you're still mine. Diving in to all this endless space, falling stars, but still I see you, a sweet escape, a lovely start, but letting go's the hardest part. Swimming in this deep, deep blue. I know I'm floating on this dream, but soon comes morning. For now I'll embrace our wondrous sea. Diving in to all this endless space, falling stars, and still I see you, sweet escape, a lovely start, but letting go's the hardest part. Swimming in this deep, deep Somehow I'm caught in the middle. Is this the end before we've even begun? Should I work against the flow? A drop in the ocean so endless. Reaching for our moments miles above. I just need one. Diving in to all this endless space. Falling stars, but still I see you. Sweet escape, a lovely start, but letting go's the hardest part. Swimming in this deep, deep blue.
दर्शकबिन, आज दिनभरिको रमझम कस्तो लाग्यो, हाम्रो पिकनिक तपाईँहरूलाई कस्तो लाग्यो, एक लाइक गरिदिनु होला र नयाँले हेर्दै हुनुहुन्छ भने मेरो YouTube च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बाबाई, अरू भिडियो चाहिँ छोडेर आजलाई चाहिँ bye.
Hold my breath, looking up. Life moves in waves that keeps changing. Catch a glimpse of what was you and me. It's gone again. Sinking in, back on the shore. One foot in front of the